भने हजुरलाई है, सम्भवतः यहाँले नै सुरुवात गर्नुभएको छ नेपालमा मलाई।
यसमा चाहिँ हजुरले भनिहाल्नु, म यसलाई अलिकति म जोड्न चाहेँ। मैले कमर्सियली मात्र, व्यापारीकरण मात्र अलिकति गरिदिन सहज गरे हो। सुरुवात अन्य साथीहरूले गर्नुभएको थियो, मेरो टोलीले र हामीले चाहिँ अलिकति निरन्तरता मात्र दियौँ र अलिकति कमर्सियल मात्र बनायौँ। हजुर प्लिज।
हजुर सर। अनि त्यस पछाडि पडकास्ट सुरु गर्ने विचार आयो। अनि हामीले पडकास्ट गर्दै जाँदाखेरि चाहिँ हाम्रो त यति धेरै चाहिँ जिम्मेवारी दायित्व रहेछ नि त मिडियाको, जति काम गर्दै गयो त्यति महसुस पनि हुँदै गयो। सुरुवातमा यति गहिरिएर मैले यो कुराहरूलाई लिएको थिइनँ, तर काम गर्दै जाँदाखेरि चाहिँ मिडियाले नकारात्मक र सकारात्मक परिवर्तनको लागि ठुलो भूमिका खेल्छ र हामी जस्ता कन्टेन्ट क्रिएटरले डिजिटल प्लेटफर्ममा हामी जुन जुन सामग्रीहरू अपलोड गर्छौँ त्यो त दैनिक हजारौँ लाखौँ दर्शक अडियन्सहरूले हेरिरहनु भएको।
होइन भन्दै हुनुहुन्थ्यो, तर अब मैले पनि थाहा पाएअनुसार तपाईँ एकदम अफिसियल्ली कमर्सियल्ली पडकास्ट सुन्ने भएको चाहिँ तपाईँकोबाटै हो। जेनजी मुभमेन्टको सुदन गुरुङजी जस्तै हो कि क्या हो तपाईँ, होइन? त्यस्तो लाग्छ मलाई चाहिँ, होइन है। र सम्पदाजीले पनि कस्तो राम्रो गर्दै हुनुहुन्छ। अब तपाईँको त कति धेरै त्यो स्टेप्सहरू कि करियरमा, म त तपाईँ हुनुहुन्छ भनेर झन् एक्साइटेड भएको थिएँ।
Thank you.
र अब सम्पदाजी र सञ्जय दादाले भने जस्तो I think मेरो कन्टेन्ट हेर्दाखेरि चाहिँ त्यति धेरै म संवेदनशील छैन भन्ने देखिन्छ होला, अथवा एकदम ममा चाहिँ त्यो देश निर्माणको जिम्मेवारी त्यति छैन जस्तो पनि लाग्छ होला। हो पनि, म मेरो कन्टेन्टमा चाहिँ म त्यति धेरै संवेदनशील छैन, किनभने हाम्रो यसको मतलब यो होइन कि म जे पनि गर्छु भनेको हाम्रो लाइफमा कति धेरै पाटाहरू हुन्छ, राम्रो नराम्रो, दुःख सुख, रमाइलो नरमाइलो। मैले चाहिँ स्टार्टिङदेखि नै यो कति होमवर्क गरेर राखेको नाम पनि हो कि जिन्दगी अब के छ त भन्दा रमाइलो छ भन्ने हो नि त, होइन? जतिसुकै भए पनि हाम्रो जीवनको रमाइलोपन चाहिँ हामीसँग हुन्छ। सुख आउँछ, फेरि दुःख पनि आउँछ, दुःख गएर फेरि सुख।
मायालाई म भुल्यो माया जालैमा, आउ बसौँ थकाइ मारौँ कदमको छायामा, आउ बसौँ थकाइ मारौँ कदमको छायामा, खौरी फुल्यो रसमा म भुल्यो माया जालैमा, सानो मायालाई म भुल्यो माया जालैमा, सानो मायालाई म भुल्यो माया जालैमा, सानो मायालाई म भुल्यो माया जालैमा। कान्छा, तेरो बुवालाई खुबै मनपर्ने गीत हो यो। म मेरो जन्म घरको जेठी तेरो बुवाको कान्छी भएर आएँ, हुलै हुलमा हराएँ। हरेक पटक थैली खोल्दा आमाजीले बुवालाई यसरी सम्झिन्थिन्। आफ्नो जन्मघरको सर्वस्व छोडेर बुवाको भर गरेर आएकी थिइन्। उसकै नामको सिन्दुर उसकै थर गरेर आएकी थिइन्। जवानीमा कम्ता राम्रो थियो तेरो बा, सिरुपाते जुङ्गा, बदामे आँखा, अलिअलि घुम्रेको कपाल, कसिलो जिउ, उर्दूका गजलका हरफहरू जस्तै, कुरानका कलमाहरू जस्तै थिए तेरो बुवाको बोली। बिस्मिल्लाहिर्रहमानिर्रहीम, पहला कलमा तय्यब, ला इलाहा इल्लल्लाहु मुहम्मदुर रसुलुल्लाह। र त परे म तेरो बुवाको माया जालमा। उसै गरी मकै भुट्ने हाँडीमा बैंस भुटिरहेकी 56 वर्षीय मेरो आमाजीका गालाहरूमा 16 वर्षीय गुलाबी आरुका फुलहरू फुल्थे। छैनन् त मकैसँगै आफ्नो बैंस र दुःख भुट्दै मलाई कथा सुनाउने आमाजीका ओठहरू, छैनन् त उसै उसै आरुका फुल फुल्ने आमाजीका गालाहरू। तर घरमा आमाजीको पुरानो थैली छ, पुरानो छ तर छ।
आमाजीले हामी छोराछोरीको सपना अनि बुवा घर फर्किने आशमा समय सक्दा सक्दै यति धेरै थाकी छिन् कि थकाइ आमाजीलाई भेट्दा थाक्थ्यो। यो थैलीले कहिलेकाहीँ झिझो मान्दै भन्छ, ए कान्छा, खोलिँदैन मेरो मुख, एकछिन सास फेर्नु छ मलाई। जब जब म थैलीको कान तान्दै उसको मुख खोल्छु, आमाजी म तिमीलाई सम्झन्छु, म तिमीलाई यसरी सम्झन्छु जसरी कसैले भगवान पुज्नु छ भन्दा म तिमीलाई सम्झन्छु। म तिमीलाई चाहेर सम्झन्छु, नचाहेर सम्झन्छु, म तिमीलाई दुःखमा सम्झन्छु, सुखमा सम्झन्छु। म तिमीलाई यसरी सम्झन्छु जसरी सम्झन्छ गुडमा भोकै बसेका बचेराले माउलाई, जसरी सम्झन्छ भरियाको पैतालाले भारी बोकेपछि हिजो भर्खर चुडिएको उसको चप्पल, जसरी सम्झन्छ जुनकिरीले हराएको उसको उज्यालो, जसरी सम्झन्छ दुबोले घाम लागेपछि आफूलाई टेकेको शीत। म तिमीलाई यसरी सम्झन्छु जसरी म सहर पसेको बेला सम्झन्थे तिम्रो।
लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, मैले 8 कक्षामा पढ्दा एउटा कविता याद गरेँ आज यो बाँसुरीको धुन बजिराख्दाखेरि। वनजीवन्त मानिस भन्ने एउटा थियो, सायद कविवर माधव घिमिरेको हो। गाली गर्दैन सारङ्गी, झुटो बोल्दैन बाँसुरी, छ जीवन तिमीभित्र मिठो बोल सधैँभरि भन्ने थियो। जब बाँसुरीको धुनले यो हल गुन्जयमान बन्यो, त्यसपछि त मेरो आवाजमा त्यो माधुर्यता कसरी आउँथ्यो र त्यो बाँसुरीको धुन अगाडि। अनि ऋषिजीले भन्नुभयो, यो बाँसुरीको धुनपछि तपाईँले बोल्नुपर्छ है भनेर। मलाई अलिक डर डर नै लाग्यो। तैपनि त्यो बाँसुरीको धुन गुन्जिराख्दाखेरि त्यो जीवन नै तरङ्गित भएको महसुस मैले पनि गरेँ र त्योभन्दा बढी तरङ्गित मलाई।
प्रज्वलन सँगसँगै हामीले सातौं संस्करणको औपचारिक रूपमा समुद्घाटन पनि गरिसकेका छौँ।
भगवानले एउटा उपहारको स्वरूपमा मलाई मेरो दाजु दिनुभयो। मेरो दाजु जसले मलाई सानो हुँदा काँधमा राखेर डुलाए। अलि ठुलो भएपछि आमाले काटेको घाँसको भारी साइकलमा लिएर फर्किँदा मलाई दिनौँ चढाए। मलाई पराजयमा मलाई अँगाले, मेरो विजयमा हर्षका आँसु लिएर उनी पनि आफै बगाइरहे। उनै दाइलाई अहिले म रसाएका आँखाहरूबाट म सम्झिन चाहन्छु। म काठमाडौँ पहिलोपटक आउँदा उनीहरूले तरकारी बेचेको, कम्प्युटर पसलमा काम गरेको र जीवनमा पहिलोपटक मलाई कम्प्युटर दिएर मेरो औँलाहरू चलाउन सिकाउने मेरो दाजुप्रति म नमन गर्न चाहन्छु। र उनीहरूले हो मेरो कदमहरू प्रगतितर्फ अगाडि बढ्न मलाई हरेक हरेक चोटिमा सहयोग गरिरहे। किताब घर घर पुर्याउने, मेरो सपनालाई साकार पुर्याउनलाई उनले बाइक किनेको एक महिनामा मलाई छोडेर गइदिए। अनि म काठमाडौँको बाटोमा बाइक कुदाएर हिँड्न सक्ने भएँ र घर घर किताब पुर्याउने ठाउँमा हिँडेँ। त्यसमा साथमा साथ दिने सधैँभरि मलाई कहिलेकाहीँ दाजुको रूपमा पनि भूमिका निर्वाह गरिदिने र सहयात्रीको रूपमा पनि सहयोग गरिदिने विकेश भट्टराई भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कलिलै उमेरमा बाघ।
छातीभित्र हुरी हो जुनी हाम्रो हजुर मकर बाटो पुरी, मकर बाटो पुरी हजुर मकर बाटो पुरी। जान्छ भिरले हाम्रो मन रुन्छ पिरले, जान्छ भिरले हाम्रो मन रुन्छ पिरले, मन रुन्छ पिरले हजुर मन रुन्छ पिरले, कर्णाली पिरले हजुर मन रुन्छ पिरले, कर्णाली पिरले हजुर मन रुन्छ पिरले। छिमेकी देश चन्द्र पुगे कति छ र दूरी जद हजुर, छिमेकी देश चन्द्र पुगे कति छ र दूरी, थाकेको छ कर्णाली सीतामल कुरी हजुर सीतामल कुरी। राजधानीले सम्झिँदैन कर्णालीको भाका, हो त्यसै मेरा होइनन् हजुर रसाएका आँखा, रसाएका आँखा हजुर रसाएका।
हरे हरे देउडा गीत ठाडी भाका हुड्क्यौली छलिया हुड्क्यौली छलिया माया जाल लगाउन आयो मनर्या बोलिया ओ
शरणार्थी हुनेवाला छु म आफ्नै देशमा। त्यसपछि आर्जु देवाले कुन देश पठाइदिने मलाई थाहा छैन। फिल्म हेर्न गएँ, फिल्म थियो पूर्णबहादुरको Sarangi, best movie of the year, but Worst movie to watch on a first date. किनकि फिल्मको 15 मिनटमा छेउछाउमा सबैजना रुन थालिसक्यो क्या। आफ्नो आँखा खडेरी लागेको खेतभन्दा सुक्खा छ, आँसु नै झर्दैन, केटाहरूको आँसु ढिलो झर्छ। सरले रिलेट गर्नुभयो जस्तो छ, त्यहाँबाट राम्रै लाफ्टर आयो। अनि अब आँसु यसरी त हुँदैन, यसरी त कहाँ रिलेसनसिप 15 वर्ष टिक्नु, यस्तो इन्सेन्सिटिभ केटा रुँदै रुँदैन भन्ने। त्यसै म हाफ टाइममा इन्टरभलमा गएँ, बाहिर गएँ, जिउले आँसु बनाइ पो हाल्छ कि होइन, गोजी छामेको टिकट छैन, बिलाएछ टिकट त होइन, टेन्सन भयो त्यसपछि, तर आँसु झरेन है। अनि तर पछि रियलाइज भयो टिकट आज माग्दैन, टिकट त 15 वर्षपछि माग्ने हो, 15 वर्षमा एउटा न एउटा बाहना बनाइहाल्छु नि म।
आज हाम्रो रिपोर्टर्स क्लबमा हुनुहुन्छ त्यसपछि ढकालजी। ऋषि धमला नआउँदाखेरि रिपोर्टर्स क्लबमा चाहिँ केटाहरूको आतङ्क चलिरहेको छ। माल लाउनु धरे के तपाईँ आफै लाउनु त? उहाँ चाहिँ अब नेताको रिहर्सल गर्दै हुनुहुन्छ। ए लगाइदिनु, फेरि लगाइदिनु ल। केटाहरूले चाहिँ कोही नहुँदाखेरि यस्तो आतङ्क मचाउँछ नि। यो भिडियो नखिचौँ ल।
दुईटा नानीहरू पनि स्कुलबाट फर्के, भागेर आए जस्तो छन् यिनीहरू। अब यहाँ चाहिँ हाम्रो भुमराज तिवारीजी हिँड्दै हुनुहुन्छ। तिमीहरू भागेरै आएको हो अवश्य पनि हो र? ल ल ल, उनीहरू भागेर आएको होइन रहेछन्। उनीहरूको पनि सफलता, यो शैक्षिक यात्राको चाहिँ सफलता कामना गर्दछु। अहिले चाहिँ भुमराज तिवारीजी चाहिँ मस्त नान र तरकारी खाएर आउनु भएको छ, रोटी तरकारी। त्यसले गर्दा उहाँलाई चाहिँ हजम भइरहेको छ। यति सुन्दर माहौल छ यहाँ। आफ्नो मन प्रस्फुटित बनाउनको लागि हामीसँग धेरै चिजहरू छन्, टपिक्सहरू छन्। यसमा अहिले हामी देख्न सक्छौँ यहाँ दरबार हाई स्कुल। यहाँ एकजनालाई डिस्टर्ब भयो, नानीले हामीलाई कराउँदै कराउँदै गएको छिन्, अनि घर गएर आमालाई भन्छन् होला त्यहाँ करायो भनेर, नकरायो। त्यसको विषयमा चाहिँ हाँसिरहेको छन् यिनीहरू। दौडिए दौडिए नि हामीलाई केही फरक पर्दैन। पछाडि एउटा इगल जोडीहरू पनि आइरहेको छन्। दरबार हाई स्कुल, वाउ! तर दुःखका साथ भन्नुपर्छ, दरबार हाई स्कुल हाम्रो 2072 सालको भुइँचालोमा चाहिँ भत्किएको थियो र यो चाहिँ फेरि चाइना सरकारले 1854 सन् हो है त्यो,
1910मा बनाए।
ना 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 विक्रम सम्वत 1910मा, 1990 सालको भुइँचालोले पनि सायद यसको चाहिँ गएको थियो होला। अब यताबाट चाहिँ फेरि दुईजना ब्युटिफुलहरू आउनुभयो, उहाँहरू हाँस्दै हाँस्दै जानुभयो, उहाँहरूलाई पनि स्वागत गरौँ।
Good evening Ishwar sir.
Good evening.
हामी जमलको आकाशे पुलतर्फ उक्लँदैछौँ।
यो जीवन्त सहर काठमाडौँ सहरले हामीलाई बिस्तारै बिस्तारै निलिरहेको छ।
कहिले कहिले उक्लन्छौँ?
The Kathmandu swallowing us.
यता पछाडि चाहिँ रानी पोखरी छ है।
ओहो ओहो, रानी पोखरी।
रानी पोखरी, ओ वाह,
यो नानी पनि हाँस्दै हाँस्दै गइन्। कता गयो खोइ, उतापट्टि मात्रै फर्किन् नानी, यतापट्टि हेरिनन् नानीले।
रानी पोखरी र नानी पोखरीमा फरक छ फेरि।
ठिक छ नानी, फरक फरक कुरा छ। यहाँबाट हामीले देख्न सक्छौँ त्यो वस्तुस्थिति, जिजीविषा, सङ्घर्ष, कसैलाई सुख छ कसैलाई दुःख छ।
ल ल
र हामी भने आज चाहिँ दिनभरि आज हामी रोमाञ्चित छौँ हो।
र काठमाडौँ आफ्नैबाट हतारो सहर पनि हो होइन, तर हामी चाहिँ फुर्सद लिएर घुम्यौँ।
यहाँ दुईजना मिसहरू टिकटक बनाउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गरौँ। उहाँहरूले सेल्फी खिचिसक्नुहुन्छ।
ए टिकटकमा
त्यसपछि हामी खोइ नभाग्नुहोस्, तपाईँहरू कृपया नभाग्नुहोस्। हामी उहाँले बोलाउनु भयो, त्यसरी नबोलाउनु।
आउनु आउनु आउनु।
उहाँहरू अर्काको सम्पत्तिको चाहिँ संरक्षण गर्नु हामीले आवश्यक छैन। त्यस कारणले गर्दा उहाँको खास उहाँहरू डराउनु भएको चाहिँ घरको बुढाले हेर्छ भनेर हो। उहाँहरूलाई मन त थियो हामी जस्तो ह्यान्डसमहरूसँग बोल्नको लागि, तर उहाँहरू चाहेर पनि चाहनु भएन।
तपाईँले बेला बेला आगो बाल्नुहुन्छ है,
यो जमल, यो काठमाडौँ चाहिँ यो सपनाको सहर। यहाँ चाहिँ मान्छेहरू अनेक सपना बुनेर यो काठमाडौँमा आउनुहुन्छ। बिस्तारै बिस्तारै काठमाडौँ सहरले उहाँलाई खोक्रो बनाउँछ र लास्टमा दम, थाइराइड, सुगर, प्रेसर खाने बेलामा चाहिँ उहाँ चाहिँ गाउँ फर्किनुहुन्छ।
काठमाडौँ निल्छ।
उहाँहरूलाई चाहिँ यस्तो नगरौँ भन्न चाहिँ म चाहिँ सन्देश दिन चाहन्छु। भुमराजी, तपाईँ चाहिँ नुवाकोटे भएर कोट लाउनुहुन्न यार, तपाईँको चाहिँ के हो यस्तो?
म नुवाकोटे भएर ज्याकेट लगाइरहेको छु। अब
ज्याकेटमा छैन पकेट, पकेट
ज्याकेटमा पकेट छैन र दुईवटा ज्याकेटहरू भिरिरहेको छु।
भेटिरहेको छु। अब
यो व्यस्त दैनिकीमा पनि आज चाहिँ हामीले फुर्सद निकालेर बिहानदेखि नै किताब जात्रा हेऱ्यौँ, त्यसपछि र आफ्नै जात्रा हेर्दै यो जिन्दगीको जात्रा,
यो यो दुध सागर हो। अहिलेसम्म हामीले धेरै कुरा देख्यौँ, तर यो दुध हामीले देख्दैछौँ।
सागरमा पहिलोचोटि देखेका छौँ आजलाई
उहाँले दुध खाएर आउनुभयो, दुध खानु पनि नराम्रो कुरा होइन। अब यो बहिनीले चाहिँ 900मा चाहिँ छ
900मा 400, 600, 800, 900 तिनवटा आइटमहरू छ सेलको लागि।
सेलको लागि।
अब तपाईँ त्यहाँ अलि अगाडि जानुहुन्छ भने
यो तपाईँ अब विदेश जान सुटकेस पनि छ सस्तो सस्तोमा।
न्युक्लियर भन्ने, अनि यहाँ
किताब यहाँ एभरेस्ट किताब, यहाँ हाम्रो अशोक सरको किताब कहाँ छ त्यो चाहिँ खोज्नै पर्छ। यो बहिनी नराम्रोसँग हाँसिन्, उहाँलाई पनि स्वागत गरौँ।
अनि भन्ने सबभन्दा राम्रो चलेको ब्याग हो फेरि।
त्यस्तो ब्याग भन्ने कहिल्यै चल्दैन, त्यो चाहिँ दराजमा राख्दाखेरि चुप्प लाएर बस्छ, त्यस्तो हावाकुरो चाहिँ नगर्नु। तपाईँ यार जान्दैन यार, खालि यार। अनि भुमराजी, म येल्लो प्यागोडामा आउँछु, 9 बजे ठ्याक्क यहाँ आइपुग्छु र अनि
त भोलि चाहिँ तपाईँ यहीँ आउनुहुन्छ, अल्लो पगोडामा आउनुहुन्छ। अहिले बेलुकाको 9 बजे होइन, भनेपछि 12 घन्टा नबित्दै तपाईँ यहाँ आइपुग्ने कार्यक्रम छ।
आइपुग्छु। यिनीहरूलाई चाहिँ मैले नेपालमा चाहिँ कसरी मुर्गा बनाउने भन्ने विषयमा सोच्दैछु र मेरो खल्ती कसरी भर्याउने भन्ने सोच्दैछु। सम्भवतः यो बहिनी पनि हाँसिन्, नहाँस्नु त्यसरी। अब यहाँ हाम्रो ओहो मोमो, अब यहाँ पन्जाहरूको चाहिँ आवश्यकता छ जाडोको लागि।
मोमोज
यहाँ अगाडि अगाडि चाहिँ गाडीहरू गइरहेको छ, यो गाडीहरूलाई पनि सबैजनालाई स्वागत गरौँ। Hello hello beautiful soul, how are you? Bhumraj Tiwari युट्युबमा उहाँको चाहिँ भुमराजीको चाहिँ फ्यान फलोवर्सहरू बढिरहेको छन्। यो चाहिँ अहिले हामी जमलबाट करिब करिब कान्तिपथतिर आइसकेका छौँ।